आजको यो श्रृङ्खला एबीसी वाचको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नयाँ सरकार गठनको प्रक्रियामा मुलुक अगाडि बढेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिएपछि पूर्ववत सहमति अनुसार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा अब मुलुकको प्रधानमन्त्री चयन हुने प्रोसेसमा हुनुहुन्छ, प्रक्रियामा हुनुहुन्छ। राष्ट्रपतिले दिएको सहमतीय सरकारको जुन समयावधि छ त्यो अवधि सकिए पछाडि बहुमतीय हिसाबले अब सरकार गठनको प्रक्रिया आरम्भ भएको छ र बुझिएअनुसार अबको 21 गते यो प्रधानमन्त्री बहुमतीय प्रधानमन्त्री निर्वाचन गर्ने जुन प्रोसेस छ त्यो अगाडि बढ्ने भनेर भनिएको छ। अघिल्लो सरकारका बेलामा यो सरकारलाई समर्थन गरेको राष्ट्रिय जनता पार्टी, आजको राष्ट्रिय जनता पार्टी, तत्कालीन अवस्थाको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा जुन छ त्यो सम्बद्ध राजनीतिक दलहरूले बिना शर्त अहिलेको चाहिँ सरकारलाई, अब बन्ने सरकारलाई समर्थन नगर्ने अभिव्यक्ति सार्वजनिक उहाँहरूले गर्नुभएको छ। अब यो सरकार कसरी बन्छ, यसका प्रोसेसहरू के हुन्, नेपाली कङ्ग्रेसले कुन कुन दललाई समर्थन लिन्छ र राजपाले समर्थन नगर्नुका कारणहरू के हुन्, यो विषय बारेमा कुराकानी गर्नका लागि मैले राजपा नेपालका नेता राम नरेश राई र नेपाली कङ्ग्रेसका नेता बहादुर सिंह लामालाई स्टुडियोमा बोलाएको छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँको पार्टीका सभापति चाहिँ प्रधानमन्त्री बन्ने उहाँको पालो आयो, तपाईँहरूले गरे सहमति अनुसार चाहिँ
हजुर। हजुर।
पहिला चाहिँ सहमति सरकार बन्दा सहमति गरेका दलहरू पनि अहिले सरकार बाहिर अथवा सहमति गर्दैनौँ भनेर भनिरहेछन्। कसरी हुनुहुन्छ उहाँ प्रधानमन्त्री, समर्थन कतिको हुन्छ?
हेर्नुहोस्, के भन्दाखेरि पहिला हामीले एउटा सहमतिको रूपमा संविधान बनायो र सबै केही अब दलहरूलाई मिलाउने भनेर चाहिँ हामीले लाग्यो र केही मधेसका साथीहरूले चाहिँ यसमा असहमति छौँ, संशोधन गर्नुपर्छ भने हामीले त्यसको संशोधन प्रोसेसहरू गऱ्यौँ। त्यही बिचमा हामीले सरकार बनाएँ र त्यो चाहिँ माओवादी नेतृत्वमा सरकार बनायौँ र मधेसका साथीहरूलाई पनि, दलका साथीहरूलाई पनि हामीले एकबद्धता बनाएर एउटा यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामीले लगेको हो। त्यही अनुरूप अहिले अब हामीले दुई तिहाई त हामीसँग छैन, त्यो भएर संविधान संशोधन गर्नलाई हामीले सकेनौँ। त्यसो कारणले गर्दाखेरि अब मधेसका साथीहरूलाई पनि मिलाएर लानुपर्छ, सबै एउटा चाहिँ के अरे संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता गरेर अगाडि बढेको छ। चुनाव अगाडि एउटा चुनाव भइसकेको छ र सहमति अनुसार अहिले अब के अरे माओवादीबाट चाहिँ राजीनामा दिएर चाहिँ पुष्पकमल दाहाल प्रधानमन्त्रीले राजीनामा दिनुभयो र अब चाहिँ शेरबहादुर देउवा हाम्रा के अरे पार्टी सभापति प्रधानमन्त्री बन्दै हुनुहुन्छ र सबै दलहरूलाई मिलाएर एउटा चाहिँ सहमतिको प्रक्रिया टुङ्गिसक्यो। अब सहमतिको प्रक्रिया 7 दिन भएपछि अब बहुमती प्रक्रियामा जाँदैछ। 21 गतेभित्र हाम्रो चाहिँ निर्वाचन प्रक्रिया।
यो सहमति जुन सहमतिमा ल्याउनुहुन्छ भनेर भन्नुभयो नि, अरू नयाँ दलहरूलाई सहमतिमा ल्याउने कुरा त धेरै परको कुरा, यस अगाडिको सरकारलाई समर्थन गरिरहेको राजपाले नै समर्थन नगर्ने भनेको छ भन्न खोजेँ मैले, उहाँ पनि यहीँ हुनुहुन्छ।
हजुर हजुर, हामीले प्रयास गर्छौँ होइन, प्रयास गर्ने हो, सबै दलहरूलाई ल्याएर प्रयास गर्ने हो। प्रयासमा के हुन्छ अब त्यो भोलि अब अझै दुई दिन बाँकी छ, बाँकी बिचमा चाहिँ संवाद हुन्छ, त्यसमा हुन्छ होला जस्तो उहाँहरू अवश्य रूपमा समर्थन गर्नु जस्तो लाग्छ मलाई।
ए रामनरेश राईजी, अब के तपाईँको दल अथवा तपाईँको जुन यो अहिले मोर्चा अहिले भर्खर दल बनाएको छ, यो दल चाहिँ अब नयाँ बन्ने सरकारलाई समर्थन गर्दैन?
एउटा कुरा के छ तपाईँको, अहिलेसम्म जुन बन्न लागेको सरकार हामीसँग औपचारिक रूपमा समर्थन मागेको पनि छैन अहिलेसम्म, हैन। दोस्रो कुरा के छ कि यो संविधान सभा 2 को पछाडि जुन सुशील कोइरालाजीको नेतृत्वमा जुन सरकार बन्यो त्यसमा हामीहरूले समर्थन गर्यौँ, हैन। र जुन उद्देश्यका साथ, जुन वचनबद्धताका साथ, जुन प्रतिबद्धताका साथ हामीले सहयोग गर्यौँ सरकारलाई, त्यो शर्त पुरा भएन। हुँदाहुँदै कङ्ग्रेस माओवादी केन्द्रको एलायन्समा जुन सरकार बन्यो त्यहाँ 3 बुँदे सम्झौता गरेर हामीहरूले समर्थन गर्यौँ। त्यो बेला यो राजपा नेपाल बनेको थिएन, त्यो बेला छुट्टा छुट्टै पार्टी थियो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र एउटा गठबन्धन थियो। त्यसमा हामीहरू 3 बुँदे सम्झौता समझदारी गरेर सरकारलाई समर्थन गर्यौँ र त्यसमा तेस्रो नम्बरको जुन बुँदा छ त्यो बुँदाको अक्षरशः पालन हामीले गर्यौँ, हैन। त्यसको 100% पालन गर्यौँ र हामीहरूसँग जुन जे जति मतलब थियो त्यो हामी सबैले समर्थन गरेर भोट हालिदियौँ।
र नम्बर 1 र नम्बर 2 को जुन सम्झौता थियो त्यस अनुसारको भन्नाले संविधान संशोधनको कुरा अहिले मित्र माननीयजीले जुन भन्नुभयो कि 2/3 नभएर हामीले त्यसको मतलब गर्न सकिएन संशोधन, र सरकारले गर्नुपर्ने काम त पनि गर्नुपर्थ्यो। सरकारले गर्नुपर्ने काममा 2/3 त चाहिँदैन, त्यो हो, त्यसमा सामान्य बहुमत पनि चाहिँदैन, 2/3 कुरा त पर जाओस्।
सरकारले गर्न सक्थ्यो, बहुमत त सरकारसँग छ नि, त्यही भएर त सरकार भयो।
होइन, होइन, सरकारको त सरकारको क्याबिनेटले डिसिजन गर्नको लागि त्यसमा त न समान बहुमत चाहिन्छ न 2/3 चाहिन्छ। अनि त्यहाँ जुन अड्किरहेको काम त्यो अहिलेसम्म भएको छैन। अनि कुन आधारमा हामीले समर्थन गर्ने? यदि उहाँले माग्नुहुन्छ भने समर्थन त कुन आधारमा हामी समर्थन गर्ने, किन समर्थन गर्ने?
त्यही त कुन आधारमा तपाईँ गर्नुहुन्छ त्यही प्रश्न मैले तपाईँलाई गरेँ।
हो, होइन, त्यही हो, हामीले त्यही भनेका छौँ। विगतमा पनि सुशीलजीको नेतृत्वमा जुन सरकार बन्यो त्यसमा हामीले समर्थन गर्यौँ र अहिले जुन सरकार वर्तमानमा जुन सरकार छ अहिले प्रचण्डजीको नेतृत्वमा, त्यहाँ शेरबहादुर देउवाजी नेपाली कङ्ग्रेसको सभापति आदरणीय सभापतिजी हुनुहुन्छ, प्रचण्डजी नेकपा माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ। उहाँको दुईजनाको सिग्नेचर छ के। हामी प्रत्यक्ष यसै बसेर कुराकानी गरेका थियौँ शङ्कर हलमा तपाईँको नयाँ बानेश्वरमा, त्यही सिग्नेचर भयो दुई तर्फबाट, होइन? तर अहिलेसम्म त्यो लागू भएको छैन। हाम्रो भनाइ के हो, हाम्रो विषय एउटा मुलुक निकासको लागि त्यो सरकार बन्नुपर्छ, त्यो सही कुरा हो। प्रधानमन्त्रीजीले, अहिलेको वर्तमान प्रधानमन्त्रीजी राजीनामा दिनुभएको छ, मुलुक निकासको लागि सरकार बन्दैछ, त्यो राम्रो कुरा हो। तर एउटा कुरा के छ तपाईँको, जुन यो देशमा सदियौँदेखि विभेदमा पारिएका समुदाय मधेसी, दलित, मुस्लिम, होइन, तपाईँको थारू जनजाति, उहाँहरूको लागि वास्तवमा भन्नु हो भने पात्र मात्र फेरिन्छ के, पात्र मात्रै फेरिन्छ। अब फेरि शेरबहादुर देउवाजी हुँदै हुनुहुन्छ, तर यो विभेदमा पारिएका समुदायको लागि न हर्ष न विस्मात हो। जुन विगतदेखि अहिलेसम्मको जुन परम्परा हामीले देख्यौँ त्यसमा कुनै हामीहरूको त्यसमा छैन।
नै यो अहिलेको सरकारको परिवर्तन जुन छ त्यो त बाँकी अरूलाई पनि त के हर्ष विस्मात होला र? जस्तो कङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार पाउने हो त्यसले हो, खालि मधेसी तराई मधेसमा बसोबास गर्ने अथवा तपाईँले भनेका समुदायलाई मात्रै विस्मात र हर्ष होइन कि कसैलाई पनि यो सरकार परिवर्तनले खासै त्यत्रो ठुलो हर्ष र त्यत्रो ठुलो विस्मात के होला र?
होइन, भन्नाले के हुन्छ, सरकार भनेको सबैको सरकार हो, मुलुकको सरकार हो, होइन? एउटा वर्ग विशेषको, एउटा समुदाय विशेषको, एउटा पार्टी विशेषको त्यो सरकार होइन। सरकार भनेको मुलुकको। सुन्नु,
तपाईँहरूलाई सरकारमा आउनुहोस् भनेर उहाँहरू भन्न खोज्दै हुनुहुन्छ नि त, भर्खरै उहाँले भन्नुभयो सरकारमा जानुहोस्, तपाईँको पनि सरकार हुन्छ, मन्त्री बन्नुहोस् तपाईँहरू
तपाईँले अब एउटा कुरा के छ, मधेसीमाथि खास गरेर पहिला पनि त्यो मतलब एउटा त्यो एउटा थेगो बनिया थियो कि जहाँ सत्ता वहाँ मधेसी भनेर एउटा भनिन्थ्यो के पहिला, होइन, मधेसवादी दलका नेताहरूलाई। तर यो संविधान सभा 2 को निर्वाचनमा दुईटा सरकारलाई हामीले मद्दत गर्यौँ, प्रचण्डजीको नेतृत्वको सरकारलाई हो।
हो, तर सरकारमा जानु भएन,
हाम्रो अहिले जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध दल 6वटा दलको जुन राजपा पार्टी बनेको हो, त्यो राजपा पार्टीको लागि प्राथमिकता सरकार होइन, अधिकार हो।
प्रायोरिटी सरकार होइन भन्न खोज्नुभयो।
अधिकारका लागि अहिलेसम्म पनि हामीले लडिरहेका छौँ र हामीहरू समर्थन दिनको लागि पनि तयार हुन्छौँ, तर हाम्रो माग पुरा हुनुपर्छ। र जुन हामीले दिएका विश्वास, जुन विश्वासमा उहाँहरू उत्रिनु भएन, होइन, उहाँहरूले त्यो पुरा गर्न सक्नु भएन, त्यसैले उहाँहरूमाथि हामीहरूको अहिले पनि शङ्का छ।
म लामाजी कहाँ जान चाहन्छु, जस्तो यो अहिलेको उहाँहरूले जुन अगाडि भन्नुभयो सरकार आफैले गर्ने कुराहरू पनि नगरेका कारणले हामी समर्थन कसरी दिने भन्ने उहाँले प्रश्न खडा गर्नुभयो कि गरेका छैन नि त सरकारले।
होइन, सरकारले
संविधान संशोधनको विषय चाहिँ होइन, अरू
संविधान संशोधनको विषय पनि क्याबिनेटबाट लगेर त्यहाँ चाहिँ दर्ज गरेको छ, त्यो गरेको छ, त्यो पुरा भएन, त्यो बेग्लै कुरा।
त्यो त पुरा भएन।
अब कति दिन सदन पनि चलेन त्यो तपाईँलाई थाहा छ। अब त्यो मात्रै नभएर अब चाहिँ हामीले यो चाहिँ के अरे गाउँपालिका र नगरपालिकाहरूको विषयमा पनि हामी यसरी थप्नुपर्छ भन्ने उहाँहरूसँग सल्लाह भएको थियो। त्यो अनुसार अनि के अरे 22वटा चाहिँ थप्दाखेरि पनि अब क्याबिनेटले पास गरेको हो। उहाँले भन्नुभयो क्याबिनेटले गरेन, क्याबिनेटले गरेकै हो, गरेको। तर चाहिँ यो चाहिँ के अरे अब दोस्रो के अरे चुनाव स्थानीय तहको चुनावमा चाहिँ जानुहुन्छ, उहाँहरू पनि ल्याउनुको लागि हामीले धेरै प्रयत्न गरेको।
त्यो प्रयत्न अनुसार उहाँले भनेको सबै माग नभए पनि यो मागलाई पूर्ति गर्छौँ भनेर हामीले गरेको, तर चाहिँ अदालतबाट पनि गरियो। त्यसले गर्दाखेरि यो चाहिँ अब के अब प्रक्रिया चाहिँ त्यसरी नगरेको भन्न मिलेन, गरेको हामीले भरमुक्त प्रयत्न गरेको छ। किनभने अब यी विगतको कुराहरू सबै क्याबिनेटले गरेको छ, अगाडि बढ्नको लागि उहाँसँग धेरै सम्झौताहरू गरेको छ, धेरै कुराहरू गरेको छ। ल ठिक छ, तपाईँहरूको पनि धेरै चाहिँ नभनौँ, यतिसम्म जाने हो र सबैले मिलाएर जाँदाखेरि माग धेरै हुन्छ, तर यतिसम्म जाउँ भनेर हामीले त्योहरू गरेको हो। तर के अरे अब यो संविधान कार्यान्वयन गर्नको लागि सबैले पालना गरौँ, संविधान कार्यान्वयन गरौँ। संविधान त संशोधन हुन्छ, अहिले अब चाहिँ नभए पनि भोलि त हुन्छ नि, संशोधन हुन्छ। उहाँहरूको मागलाई ठाँटी राखेर पनि हामी अगाडि जाउँ, स्थानीय तहको निर्वाचन गरौँ र त्यसपछि सबै मिलाएर जाउँ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामीले कोही पनि भाग्न नदिउँ, सबैले चाहिँ यो संविधानलाई हामीले चाहिँ के भन्दाखेरि सब कार्यान्वयनको लागि सबैको अपनत्व होस् भन्नको लागि खातिर नेपाली काङ्ग्रेस अहिले पनि त्यो चाहिँ के अरे अब अगाडि बढिरहेको छ। जहिले पनि नेपाली काङ्ग्रेसले सबै के अरे पार्टीलाई मिलाएर लानुपर्छ र अब जङ्गलमा जानेलाई पनि ल्यायो, अब चाहिँ पहिला चाहिँ एमाले कस्तो थियो त्यसलाई पनि यो संसदीय प्रणालीमा ल्यायो, सबैलाई चाहिँ एकजुट बनाएर र देशको चाहिँ निर्माण गरौँ र यो चाहिँ के अरे अब चाहिँ लोकतन्त्रलाई बचाउँ। लोकतन्त्र भयो भने पार्टी हराएर केही फरक पर्दैन र लोकतन्त्रलाई राख्न सक्यो भने भोलि जनताले बुझ्छ र त्यो बहुमत दिन्छ भन्ने हाम्रो आधारले हामी चाहिँ त्यसमा सबै चिज सम्झौता गर्छौँ, तर लोकतन्त्रको लागि हामी चाहिँ सम्झौता गर्दैनौँ। त्यो लोकतन्त्र हुनुपर्छ भन्ने मान्यताका अगाडि बढेको छ। त्यसै कारणले गर्दाखेरि उहाँहरू अवश्य रूपमा चाहिँ सबैभन्दा हामी लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस हो र त्यसैले यो संसदीय प्रणालीमा जानुपर्छ भन्ने नेपाली काङ्ग्रेसको भनाइ हो र त्यसैले संसदीय प्रणालीमा गइरहेको छ, सबै आएको छ। उहाँहरू पनि एकचोटि चाहिँ के भन्दाखेरि संविधान हामी मान्दैनौँ भनेर जानुभएको थियो, उहाँहरूलाई पनि हामीले धेरै प्रयत्न गरेर ल्याएको हौँ। त्यस कारणले गर्दाखेरि अब संविधान कार्यान्वयन गर्न पक्षमा जाउँ, स्थानीय तहको निर्वाचन गरौँ, प्रदेशको निर्वाचन गरौँ, संविधानलाई कार्यान्वयन गरौँ पहिला र भन्ने कुराले खातिर अब उहाँहरूले पनि ठिक छ, सरकारमा आउने भने सरकारमा आउँ, सबै मिलेर जाउँ भनेको।
नै संविधान कार्यान्वयन गर्नका लागि त उहाँहरूसँग शर्त छ नि त, यो संविधान संशोधन भएन भने कार्यान्वयनमा हामी जाँदैनौँ भन्नुहुन्छ नि उहाँहरूले त।
त्यो संशोधन त दुई तिहाई हुनु पर्यो नि, संशोधन गर्न दुई तिहाई नभइकन हामी सक्दैनौँ र दुई तिहाई पुग्नको लागि पहल गरौँ, उहाँहरूले पहल गरौँ, हामी पनि पहल गर्छौँ र उहाँका सबै माग पुरा नभए पनि मिनिमम चाहिँ यतिसम्म त गरौँ न, उहाँहरू पनि माग त धेरै हुन्छ र यतिसम्म माग र यतिसम्म बिचको डिटरमाइन गरौँ न, बिचमा चाहिँ के अरे मिलाउन एउटा बिन्दु त झर्नु पऱ्यो, उहाँहरूले यति जाने हामी यति जाने र त्यो चाहिँ सबै मिलाउँ भन्ने हाम्रो आधारले त्यसरी मिलाएर हामी जाउँ भनेर हामी अगाडि बढिरहेको छौँ। त्यसले गर्दाखेरि संविधान संशोधन हुन्छ, संविधान संशोधनै नहुने भन्ने कुरा काहीँ पनि हुँदैन। संविधान संशोधन गर्नलाई प्रक्रिया जानुपर्छ, दुई तिहाई बहुमत पुग्नुपर्छ र अनि संविधान संशोधन हुन्छ।
रायजी, जस्तो सरकारले गर्न सक्ने काम पनि गरेन भनेर भन्नुभएको छ नि, उसले गर्न पनि काम क्याटेगोरिकली के के हुने 1 2 3 तपाईँ भनिदिनुहोस् न, उहाँले त्यसको जवाब दिनुहुन्छ।
जस्तो आन्दोलनमा भएका शहीदको जुन लिस्ट हामीले दिएका छौँ त्यसमा अधुरा छ, त्यो पुरा भएको छैन। त्यो शहीदको घोषणा हुनुपर्ने त्यो पुरा भएको छैन, त्यो बाँकी छ। दोस्रो ठिक छ, आंशिक मात्रामा गरेको, पुरा भएको अधुरा हो, पुरा भएको छैन।
सरकारले गरेको थियो नि घोषणा त,
दोस्रो कुरा, जुन आन्दोलनकारीमाथि, जुन आन्दोलनकारी काठमाडौँमा छ, हाम्रो पार्टीका नेता है, यो मतलब संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता काठमाडौँमा छ, त्यो सबैले हेरेको छ, सबै नेताले हेरेको छ, त्यो वार्तामा गएको छ, मिटिङमा गएको छ। अनि त्यस्तो व्यक्तिहरूमाथि, त्यस्तो नेताहरूमाथि मुद्दा लगाइएको छ। जुन नेता बाहिर छन्, आफ्नो रिश्तेदारी कहाँ गएको छ, त्यसमाथि त्यो खोजी खोजी होइन यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नेता हो भनेर त्यसमाथि मुद्दा लगाइदिएको छन्। लगायतका जुन मुद्दाहरू छ त्यो मुद्दा फिर्ता हुनुपर्ने, किनकि उहाँले मित्रले मान्यजीले भन्नुभयो कि चुनावमा जाउँ, चुनावमा हामी जान्छौँ।
चुनावको कुरा अहिले गर्छु, गर्नु सरकारले गर्नुपर्ने काम
होइन, म त्यही भनिरहेको छु कि यदि त्यो मुद्दा सरकार फिर्ता लिएन भने हामी निर्वाचनमा जान्छौँ भने हाम्रो उम्मेदवार को हुने, कहाँबाट ल्याउने उम्मेदवार? हाम्रो कार्यकर्ता न नेता न उम्मेदवार हुन्छ।
त्यही मुद्दा लागेकै मान्छेलाई उम्मेदवार बनाउन खोज्नु भएको
होइन, त्यही मात्रै होइन, मैले भन्न खोजेको होइन। आखिर आफ्नो पार्टीको सङ्गठनमा बसेका नेताहरू, कार्यकर्ताहरू उहाँलाई त उम्मेदवारी दिन्छन्, उनीहरूले दिन्छन्, उनीहरूलाई त टिकट दिन्छौँ कि अहिले रातारात माओवादी कङ्ग्रेस एमालेबाट त्यो काँधमा बोकेर ल्याएर त्यसलाई टिकट दिन्छौँ?
मध्येकै कोही हुन सक्छ। हो, ठिक हो, हो हो।
हाम्रो भनाइको अर्थ त्यो हो, त्यो फिर्ता गरिएन। दोस्रो कुरा, जुन आन्दोलनमा जुन क्षतिपूर्ति भएको छ त्यो क्षतिपूर्ति अहिलेसम्म आयोग त बन्यो, तर अहिलेसम्म क्षतिपूर्ति तिनीहरूले पाएको छैन। त्यति मात्रै होइन, जुन झुठा मुद्दामा पूर्व पक्षको लागि हैन, पूर्व पक्षको लागि जुन थुनामा राखेर मतलब त्यसको के भन्छ कि सोधपुछ गर्ने भनेर त्यो अहिलेसम्म त्यो सरकारले छोडेको छैन। त्यति मात्रै होइन, जुन स्थानीय निकायको जनसङ्ख्याको आधारमा जुन हामीले भनेका थियौँ त्यसमा यही सरकारको जुन कमल थापाजी जुन बेला स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो उहाँले 19 जिल्लामा, 20 जिल्लामा होइन 11 जिल्लामा मात्रै चिठी पठाउनु भयो। के पठाउनु भयो कि पहाडको रेसियोमा 31,000मा नगरपालिका, 22,000मा तपाईँको गाउँपालिका, 3500मा नगरपालिकाको वार्ड, 3200मा गाउँपालिकाको वार्ड, के त्यो सर्वदलीय बैठक बोलाएर त्यसको सहमतिमा पठाउनु पर्यो त्यसको रिपोर्ट स्थानीय विकास अधिकारीलाई। त्यो त गयो। अनि यहाँ एमाले अतो थाप्यो त्यो हाउसमा। अनि उहाँको डरले हो कि एउटा नेपालीमा कहावत छ नि कि म कुटै जस्तो गर्छु तिमी रोए जस्तो गर्नु। संविधान जारी गर्ने बेलामा तिनटै पार्टी एउटै ठाउँमा आयो। अनि राजनीतिक मतलब के भन्छ कि सिटको भागबन्डा गर्ने बेलामा तिनटै पार्टी एकै ठाउँमा आउँछ। अनि स्थानीय निकायको सङ्ख्या बढाउनको लागि आन्दोलन के को लागि हुन्छ? आन्दोलन पहिचानको लागि हुन्छ, पहुँचको लागि हुन्छ, प्रतिनिधित्वको लागि हुन्छ। जहाँ सरकारकै लेटेस्ट जुन जनगणना हो 51.3% 3% त्यो मधेसको जनसङ्ख्या हो, ठिक छ। अनि अहिले जुन यो गाउँपालिकाको जुन मतलब स्थानीय निकायको जुन पुनर्संरचना गरेको हो, तपाईँको पहाड हिमाल लगायतका ठाउँमा 64% प्रतिनिधित्व भइरहेछ। अनि जहाँ 51.3% जहाँको जनसङ्ख्या हो त्यो सरकारको जनगणना हो, त्यो हामीहरूको जनगणना होइन। अनि त्यहाँको मतलब प्रतिनिधित्व कति भइरहेछ? 36%। यो विभेद होइन, यो अन्याय होइन। मधेसी दलित जनजाति मतलब के भन्छ कि थारू मुस्लिमले उहाँहरूको प्रतिनिधित्व चाहिँदैन, उहाँहरूको प्रमुख मतलब बन्न रहर छैन, उपप्रमुख बन्न रहर छैन, किन प्रतिनिधित्व घटाइयो?
रहर भन्ने अधिकार छैन भन्नु
अनि हो अधिक हो त्यो पनि त छ, ममा त छ नि भने त म पनि प्रमुख बन्छु, यहाँ अधिकार त छँदैछ, तर यो देशमा अधिकारलाई कटौती गरेको छ।
हो, छ छ छ छ ठिक।
अधिकार त छँदैछ, सबैको अधिकार छ।
सुन्नुहोस् न, यो त सरकारले गर्ने कुरा थिएन नि त। सरकारले त यसको सङ्ख्या 22वटा बढाए, तपाईँहरूका नेताले सहमति गरे ल गरे भनेर भनेको थियो। यद्यपि त्यो पत्रकार सम्मेलनमा चाहिँ
त्यो 22को लागि सहमति गरे हो, त्यो 22को लागि सहमति हाम्रो नेताले गरे हो।
नै भने तपाईँले जति माग्नुभयो त्यति भन्दा पनि
जनसङ्ख्या होइन, सुन्नु न, जनसङ्ख्याको आधारमा थपेको छ एउटा कुरा।
थपेको थियो। त्यो त सर्वोच्च अदालतले अब त्यसलाई उल्टाइदियो, भन्नु के हुन्छ अब?
अरे बाबा, सर्वोच्च अदालत कहाँको सर्वोच्च अदालत? सर्वोच्च अदालत कहाँको मान्छे जान्छ? न्यायाधीशको सिफारिस कसले गर्छ? प्रधान न्यायाधीश कसले बनाउँछ? हामीलाई थाहा छैन? हामीलाई सबैलाई थाहा छ। यहाँको कार्यपालिका, यहाँको न्यायपालिका पनि मधेस विरोधी हो। म ठोकेर भन्छु, मधेस विरोधी हो। योभन्दा अगाडि जुन आयोगले मतलब स्थानीय निकाय पुनर्संरचना आयोगले जुन सिफारिस गर्यो, त्यस पछाडि एउटा कारवाही बनाएर जुन विभेदकारी, फेरि विभेदकारी तपाईँको जुन पुनर्संरचना गर्यो, त्यसमा अदालतको ध्यान गएन। अनि अहिले राजपाको सहमतिमा जुन 22वटा थपियो, सहमति मात्रै होइन, त्यसमा सहमति होइन। हामीले भनेका थियौँ कि 31,000 र त्यो 22,000 होइन को आधारमा जे जति आउँछ त्यस आधारमा पुनर्संरचना गर्नु। अनि एउटा कुनै आफ्नो कार्यकर्ता या आफ्नो कुनै पार्टीको मतलब नेता या कुनै मतलब के भन्छ कि भातृ सङ्गठन होला, उहाँ त्यो व्यक्ति गएर त्यहाँ एउटा निवेदन दिइहाल्यो, अनि यो मधेसको सङ्ख्या बढ्यो, त्यसमा प्रतिबन्ध लगाइदियो। के हामीलाई थाहा छैन यो कहाँबाट सञ्चालित छ भनेर?
त्यस्तै भएको हो बहादुर सिंहजी,
अनि त्यस्तै त भएको त होइन। यो के अरे वास्तवमा के भन्दाखेरि सरकारले गरेको हो। सरकारले गरेपछि अदालतले गरिसकेपछि त अब मिलोमतो कसरी हुन्छ?
मिले मत हो भन्नुभयो नि त उहाँले सबै, तिमी रोए जस्तो गर म हाने जस्तो गरौँला भन्नुभयो।
होइन, मिलोमतो त कसरी हुन्छ? कङ्ग्रेसले जुन सरकारले जुन जुन काम गर्यो त्यसको जम्मै उल्टाइदिएको छ भने कसरी मिलोमतो हुन्छ? सबै प्रकरणहरू हेर्नुहोस्, तपाईँले सबै प्रकरणहरू हेर्ने हो भने सबै उल्टाइरहेको छ भनेपछि, र यो मात्रै उल्टा होइन, सबै उल्टाइरहेको छ भनेपछि सरकार यो मधेसको मात्र विरोधी होइन। होइन, अब यो चाहिँ के अरे प्रक्रिया नमिलेको के के मैले भने त्यसै गरेको छ, त प्रक्रिया उठाएको थियो, अरू पनि सबै भनौँ न, यी विविध कुराहरू छ भनौँ त्यो त ऊ होइन।
आइजिपी प्रकरण पनि उल्टाइदियो होइन, त्यो त मधेसको एजेन्डासँग सरोकार थिएन क्यार।
यो चाहिँ के भन्दाखेरि वास्तवमा के भन्दाखेरि यो सरकार र सरकारले नगरेको भन्नु मिल्दैन, सरकारले गरेको थियो। सरकारले गर्दा गर्दा पनि केही कुराहरू अब यसरी अदालतले गरिसकेपछि हामी कानुनी प्रक्रियामा मान्छौँ भनेपछि त्यसमा कानुनी विरोधीमा जानु भएन।
र एउटा आयोग पनि गठन गरेको, आयोगले दिएको रिपोर्टहरू पनि आयोगमा पनि दिएको छ। र यो चाहिँ के भन्दाखेरि अब उहाँहरूको माग चाहिँ अब भनौँ न यो जनसङ्ख्याको आधारमा गरौँ भने जनसङ्ख्याको आधारमा गर्दाखेरि पनि कहीँ कहीँ भूगोल र जनसङ्ख्या दुइटै मिलेर बनाउन एउटा चाहिँ एउटा कम्प्रोमाइज जानु पर्यो।
भूगोल पनि चाहियो नि।
चाहियो नि, अब भूगोललाई पनि चाहियो र कोही कोही संरक्षित क्षेत्रहरू पनि छ, धेरै पहाड पनि हिमालहरू पनि छ, त्यो गाह्रो पनि ठाउँ छ। तपाईँले हेर्नु भएको छ त के अरे गोर्खा यति हिमाल सीमापारीको भन्दाखेरि यस्तो के अरे टाढा छ कि सदरमुकाम आउनलाई उनीहरूलाई 8 दिन के अरे 8 दिन लाग्छ, त्यति ठाउँ पनि छ। बरु चाइना जान छिटो पर्छ होइन, एकै दिन पुग्छ भने यहाँ आफ्नो सदरमुकाम आउनलाई 8 दिन पनि हिँड्नुपर्ने अवस्था छ। त्यस्तो अवस्थाको ठाउँहरू पनि छ। त्यसलाई पनि हामीले विभेदकारी, उनीहरूको पनि विभेदकारी मान्छ नि, उनीहरू हामीलाई विभेदकारी गऱ्यौँ, हामीलाई अन्याय गऱ्यौँ भन्ने कुराहरू महसुस नहोस् भनेर हामीले एउटा मिलाउनु पऱ्यो। मर्च गर्दाखेरि सबैको कुरा ध्यानमा राखेर एउटा चाहिँ के अरे एउटा बिन्दुमा जाउँ भन्ने कुराले हामीले 22वटा चाहिँ ठिक छ, 22वटामा तपाईँहरू आउनुहोस्, यसरी जाउँ भन्दाखेरि हाम्रो सरकारले गरेको हो। यो गरेको कुराहरूलाई अब गरेकै छैन भन्नु त मिलेन उहाँले पनि होइन, किन गरेको छ, तर गर्दा गर्दा केही कुराहरू फेल भयो, केही कुराहरू भएन, त्यो कुरा हो। र त हामीले भनिरहेको छौँ अब संविधान कार्यान्वयनमा जाउँ न, अब प्रक्रियामा त जाउँ, अब प्रक्रिया स्थानीय तहको चुनाव नभएर धेरै गाह्रो। अब विगतमा भूकम्प आएको थियो, भूकम्प महाभूकम्प आएको बेलामा यस्तो गाह्रो पऱ्यो कि स्थानीय तहको चुनाव नभएको कारणले गर्दाखेरि यस्तो गाह्रो भयो कि सबै चाहिँ राहतका विषयहरू हुन्छ, सबै चिजहरू गर्दाखेरि एकदम धेरै गाह्रो परेको थियो। त्यस्तो गाह्रो पर्ला, अब संविधान पनि कार्यान्वयन हुन्छ, सबै जाउँ, अगाडि बढौँ र सबैले राजनीति गर्ने भनेको मतलब जनतालाई सुविधा दिने हो, जनताको अधिकारलाई सुनिश्चित गर्ने हो, जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाउने हो भनेर हामी सबै जाउँ भने जाउँ, त्यसरी जाउँ नि त।
हो हो,
अब अहिले त गाउँ गाउँमा अधिकार दिएको छ, गाउँमै सबै चिज दिएको छ, सिंहदरबारको अधिकार गाउँमा दिएको छ, त्यसमा किन चाहिँ हामी फर्क्यौँ त, त्यसमै जाउँ त। जनतालाई दिने अधिकार हामी भन्दैछौँ भनेपछि किन चाहिँ हामी पछाडि बढौँ, अगाडि बढौँ न त्यसमा भन्ने हाम्रो माग हो।
उहाँ भनिराख्नु भएको छ जस्तो मुद्दा फिर्ता लगायत केही सरकारले गर्ने टेक्निकल कुराहरू समाधान नगरेसम्म अहिले तपाईँको पार्टीका सभापति जो प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँलाई समर्थन नगर्ने भनिराख्नु भएको छ कि उहाँहरूले?
होइन, मुद्दा फिर्ताको कुराहरू पनि हजुर होइन, अब कुरा हुन्छ, अब के अरे छलफल हुन्छ, त्यो अगाडि बढ्छ। अब उहाँहरूले पनि अवश्य गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, किनभने हिजो हामीले यसमा जाउँ भनेर हामीले उहाँहरूलाई पनि हामीले सदन बाहिर हुनुहुन्थ्यो, सदन पनि भित्र ल्याएँ र सबैले अब अगाडि बढ्नुपर्छ भनेर हामीले ल्याएँ र चाहिँ हामीले अविश्वास गरेका छैन, हामीले विश्वासको रूपमा हामीले लिएको छौँ र उहाँहरूलाई पनि अगाडि बढौँ र सबै जनताको अधिकारलाई सुनिश्चित गरौँ र यो संविधानलाई बाहिर गरेर फेरि डामाडोल बनाएर त के जनताको अधिकार त सुनिश्चित हुँदैन नि। माग हाम्रो धेरै हुन्छ, तर माग त पहिला यति माग बिस्तारै बिस्तारै ग्र्याब गर्नुपर्छ नि भन्ने मान्यता हो।
एकैपटक प्राप्त हुँदैन।
एकैचोटि गर्दाखेरि गाह्रो पनि होला। अब त्यो के अरे अब के अरे भनौँ न के अरे संसदमा चल्न नदिरहेछ, अब हरेक कुराहरू छ, त्यसले गर्दाखेरि
अब अहिले तपाईँहरूले चाहिँ समर्थन माग्नु भएको छ नि त भन्नुभएको छ, तर उहाँले माग्नुभयो भने न्यूनतम के शर्तहरू चाहिँ तपाईँ राख्नुहुन्छ कि उहाँको पार्टी सभापतिलाई प्रधानमन्त्रीमा समर्थन गर्नका लागि?
केही होइन, शेरबहादुरजी जीको सिग्नेचर छ त्यो 3 बुँदेमा, हामीले त्यति मात्रै भनिरहेको छौँ, अरू केही नयाँ नयाँ कुरा त ल्याएको छैन। जुन 3 बुँदे हाम्रो सम्झौता हो,
उहाँ एक्लैले अथवा उहाँको पार्टीले मात्रै चाहेर गर्न सक्ने कुरा कति थिएनन् नि। जस्तो तपाईँको स्थानीय तहको सङ्ख्या वृद्धिको कुरा छ, संविधान संशोधनका अरू एजेन्डाहरू छन्, त्यो एजेन्डा त काङ्ग्रेसले मात्रै चाहेर भएन नि।
एउटा एउटा होइन, एउटा कुरा मलाई भन्नुहोस् त, यो काङ्ग्रेसको सरकार मात्रै हो माओवादीको?
माओवादीको थियो, तपाईँहरूको पनि थियो नि, तपाईँहरू पनि हो सरकारमा।
सुन्नु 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 न सर, पहिला सुन्नु न, सरकार सामान्य बहुमतले बन्छ होइन?
हो,
तपाईँले अहिले उहाँले मित्रले मान्यजीले जुन भन्नुभयो कि यो के भन्छ सर्वोच्चले यस्तो निर्णय गरिदियो, सर्वोच्चले त्यो के गरे हो, त्यो खारिज त गरेको होइन नि, रोकिदिएको हो होइन, यस्तै अर्डर जारी गरिदिएको हो। म एउटा कुरा के भन्न चाहन्छु, त्यो कानुन बनाउने जिम्मा त्यो के न्यायपालिकाको हो, व्यवस्थापिकाको हो?
व्यवस्थापिकाको
व्यवस्थापिकाबाट कानुन बनाएर यदि स्थानीय निकायको पुनर्संरचना गरेको भए हुँदैन थियो? हुँदैन।
निर्वाचनको बेलामा फेरि
कानुन पहिले सुन्नु न, कानुनको म एउटा कुरा भन्छु, फेरि निर्वाचनको मुखमा आएर अब के गर्ने, यस्तै हो, 10 दिन बाँकी छ, 15 दिन बाँकी छ, निर्वाचनमा जाउँ, योभन्दा अगाडि किन कानमा तेल हालेर मतलब सुत्यो सरकारले?
हो, त्यो कुरा चाहिँ हो।
हाम्रो सुन्नु न, हाम्रो भनाइ के हो कि कानुन बनाउने अधिकार व्यवस्थापिकाको हो, सर्वोच्चको होइन। सर्वोच्च त्यसको व्याख्या गर्ने हो, त्यसको पालन गर्ने हो, होइन?
म पहिला नै भने कि म
तर अब सरकार काम चलाउ भइसक्यो। अब यो जुन छ नि, होइन म जोड्दैछु, होइन तपाईँ भन्नु होला अब के अरे विगतमा के भयो
बाबा यो अहिले काम चलाउ भएको छ। योभन्दा अगाडि शेरबहादुर सरकार अब कन्फर्म सरकार हुँदैछ।
रायजी, ठिक छ, विगतमा के भयो भन्नेतिर अल्झिनु भन्दा पनि अहिले तत्कालको हामी कुरा गरौँ। जस्तो अहिले अब पुष्पकमल दाहालजीले राजीनामा दिएपछि यो सरकार काम चलाउँछ, नयाँ सरकार चाहिँ फुल फ्लेजमा हुँदैछ होइन? त त्यो सरकारलाई तपाईँहरूको समर्थन भयो भने जुन त्यो मुद्दा फिर्ता लगायतका कुराहरूको क्रियान्वयन गर्ने सवाल छ त्यो त गर्नुहुन्छ होला नि त उहाँले। अब शेरबहादुर देउवा गर्नुहुन्न
उहाँ गर्नुहुन्न, हामीलाई थाहा छ, हामीलाई थाहा छ। विगतमा त हामीले त सपोर्ट गरेकै हो नि, हेरेकै हो नि कतिसम्म होइन।
ए भने गर्नुहुन्न भन्ने तपाईँलाई विश्वास छ, त्यसकारण तपाईँ समर्थन गर्नुहुन्न।
अब किन कति कति ठगिने हामी हो, कति ठगिने हामीलाई पनि हाम्रो
ए लामाजी, त्यसो भए उहाँहरू बेगरकै सरकार बन्छ है, उहाँहरूको समर्थन बेगरकै सरकार बन्ने भयो।
अब के भन्दाखेरि बहुमतीय प्रणालीमा जानुपर्छ।
तपाईँहरू उहाँलाई समर्थन नगर्नु भनेको मतलब चाहिँ कि अर्को विपक्षीलाई समर्थन गर्नुहुन्छ, एमालेलाई समर्थन गर्नुहुन्छ?
होइन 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 समर्थन त अब एमालेको त उम्मेदवारै भइरहेको छ, उहाँले त घोषणा गरिसकेको छ। हामीले
होइन, त्यो त अब त्यहाँ उम्मेदवार हाल्ने दिन जान सक्नुहुन्छ नि त,
ठिक छ, उहाँ जानुहुन्छ भने त्यो पछिको कुरा हो, त्यो उम्मेदवार हुन्छ। हाम्रो भनाइ के हो, हाम्रो विषय होइन, ठिक छ, त्यो आफ्नो ठाउँमा छ।
त्यहाँ नो भोटको राइट त छैन क्यारे।
किन भोट किन दिने, के को लागि भोट दिने, कसलाई भोट दिने, होइन? सवाल यहाँ छ।
होइन, प्रधानमन्त्री बनाउन दिने मन परेन भने विपक्षीलाई दिने, त्यही होइन कुरा।
होइन होइन होइन, हामी त्यहाँ त्यसमा कुनै जरुरी छ? त्यो नथी लगाएर त्यहाँ हाम्रो भोट खसाल खसाल भनेर त्यस्तो कानुनमा छ र? त्यो होइन। हाम्रो सवाल के हो अधिकारको लागि यो सरकारले पनि, म भन्छु नि तपाईँलाई, यो सरकारले विगतमा दुइटै सरकारलाई मैले मद्दत गरेको हो, सहयोग गरेको हो, भोट दिएको हो, तर हामीहरूले भनेको कुरा हामीसँग गरिएको सम्झौता समझदारी पुरा गरेको छैन भने जनता त खबरदारी त गरिरहेछ नि हामीहरूलाई।
ए त्यस कारणले तपाईँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्नुहुन्न।
होइन होइन, त अहिले पनि म भनिरहेको छु कि शेरबहादुर देउवाजीले त मागेकै छैन अहिले हामीसम्म, होइन?
होइन, उहाँ गर्नुहुन्न, उहाँले कुनै पनि माग सम्बोधन गर्नुहुन्न भनेर निक्रियो निकाल निश्चयमा पुग्नुभयो नि त।
किनकि सुन्नुहोस् न, उहाँहरू होइन किन छैन बाबा, अरे बाबा सुन्नुहोस् न, तपाईँसित मैले गरेको वादा यदि म पुरा गर्दैन भने तपाईँको अगाडि फेरि मुख देखाउन म जान्छु।
ए त्यस कारणले
अहिलेसम्म आएको छैन शेरबहादुरजी, या मतलब यो अहिलेको जुन वर्तमान जुन एलायन्स सरकार बनाउने त्यो आएकै छैन।
होइन, अब आउने भन्दा नि अब यो अहिलेको अलायन्सलाई तपाईँहरूले समर्थन गर्नुभएको थियो, अहिलेसम्म त तपाईँहरू निरन्तर समर्थन निरन्तरता दिनुहुन्छ भन्ने मुडमा हुनुहुन्थ्यो नि त उहाँहरू।
किनकि त उहाँहरू सुन्नुहोस् न, प्रचण्डजी, शेरबहादुरजी, मतलब शेरबहादुर देउवाजी आउनु पर्यो नि कि तपाईँहरू समर्थन गरिदिनुहोस् कि मान्नमा एउटा मधेसी कहावतमा छ कि म तेरा मेहमान, होइन?
मान नमान अनि बहादुरजी उहाँहरूसँग तपाईँहरू माग्नै जानु भएको छैन, तपाईँलाई
उहाँहरू त आउनु पर्यो नि।
होइन, यस्तो यस्तो
अनि कुन सुन्नुहोस्
उहाँहरूको भोटै चाहिएको
त्यो के
न,
छैन जस्तो हुन्छ।
भन्दा बेला आएपछि हुने हो, बेला बेला
हामीहरू त उहाँलाई विश्वास गरेर,
होइन, बहुमतीय सरकार त आरम्भ भइसक्यो नि त, प्रक्रिया आरम्भ
बेला बेला आउँछ। अब के अब
एक बार सुन्नु न
भयो।
प्रक्रियामा सुरु हुन्छ, अब छलफल हुन्छ।
महेन्द्रजी, उहाँलाई
हजुर,
प्रक्रियामा नआएसम्म त छलफल गर्न
विश्वास गरेर सुशीलजीलाई त गर्यो, देउबाजीलाई प्रचण्डजीलाई फेरि विश्वास गरेर हामीले भोट दियौँ।
गर्नुभयो, अब विश्वास गर्नु
उहाँहरूले अहिले टुटेको पनि छैन। हामी त विश्वास गरिरहेछौँ कि हाम्रै मुलुकको सरकार बनिरहेछ।
त्यो त त्यही हो नि,
उहाँहरू सोच्नुहुन्छ, ओलीजी लगायत सबै तीन दलका ठुला नेता सोच्नुहुन्छ, यो मधेसिया यो कहाँबाट आएर यहाँ बस्दिएछ नेपालमा, यो नेपाली जनतै होइन हो।
त्यस्तो सोचेको छैन होला।
ए त्यस्तै सोचेको छ त बाबा, त्यस्तै सोचे न त यतिसम्म तपाईँको अहिले क्याबिनेटबाट गर्नुपर्ने काम नगरिदिने।
ठुला दल तपाईँहरू त्यस्तो सोच्नुहुन्छ र?
हामीले त सोचेकै छैन, किनभने
होइन, क्याबिनेटबाट गर्ने काम, क्याबिनेट त तपाईँहरूकै समर्थनमा त बनाएको थियो त, किन गर्नु भएन?
हामीले क्याबिनेटबाट गरेको थियो र अब सदन
क्याबिनेटबाट गर्नुपर्ने सरकारले गर्ने काम, मुद्दा फिर्ता लिने काम, शहीद घोषणा गर्ने काम, अनि सम्पत्तिको के क्षतिपूर्ति दिने काम, यस्तो कुराहरू त सरकारले गर्ने कुरा हो नि,
गरेको छ। अब म त शहीद घोषणा गरेको छ केही मात्रामा। अब त्यसमा पनि के भन्दाखेरि आयोग बनाएको छ, आयोगबाट सिफारिस भएको अनुसार गरेको छ।
पुगेन अरे नि त
आयोगबाट सिफारिस नभएकोलाई त गर्न मिलेन। आयोग बन्नुको कारण के भन्दाखेरि आयोगबाट सिफारिस गरेर छानबिन गरेर योलाई चाहिँ हामीले चाहिँ सिफारिस गर्छौँ, त्यसलाई चाहिँ क्याबिनेटबाट गरेको छ।
छानबिन गरेर।
आयोगबाट नआएकोलाई त गर्ने कुरो नै भएन। आयोग राख्नुको कारण त्यो हो, आयोग बनेको छ, आयोगबाट आएको चिज गरेको छ। र जब के अरे जुन चाहिँ के अरे क्याबिनेटले गरेको चिज सदनमा गएर पास गर्ने हो, त्यो के अरे कार्यसूचीमा राख्न दिएन, त्यस्तो अवस्था सदन चल्ने अवस्था छैन। त्यस्तो अवस्थाहरू पनि बारम्बार भइरहेको छ, भएको छ।
त्यो त मिलीभगतमा त्यस्तो भएको भन्ने उहाँको भनाइ छ नि त। तपाईँहरूलाई मनपर्ने चिजहरू हुँदाखेरि चाहिँ काङ्ग्रेस एमाले मिलेर गर्नुहुन्छ अरे, उहाँहरूको एजेन्डा आउँदा मात्रै तपाईँहरू अलग अलग भएको, यो भने चाहिँ खालि नाटक गर्नुभयो भन्ने भन्नुभएको छ उहाँले।
हामीले प्रयत्न गरेको छ। हजुर। अनि नाटक कसरी हुन्छ, नाटक कसरी हुन्छ तपाईँले हेर्नुहोस्।
उहाँ तपाईँले सुन्नुभयो नि त।
एमालेलाई पनि हामीले ल्याएर सबै संविधान, अब किनभने संविधान त बन्नु भयो। पहिला 14 प्रदेशमा पनि पहिलेको पहिलो संविधानमा काङ्ग्रेसले मानेको हो नि त। ठिकै छ, 14 प्रदेश गऱ्यो भने एउटा चाहिँ जाउँ त भन्दाखेरि मानेको हो काङ्ग्रेस।
सानो दल बोलो ठिकै छ नि त, हामी मान्छौँ, तेस्रो दल हुँदाखेरि दोस्रो दल हुँदाखेरि पनि हामी मान्छौँ, तेस्रो दल हुँदाखेरि पनि मान्छौँ भनेर हामीले माने। तर चाहिँ के भन्दाखेरि अब त्यतिखेर मानेन। अहिले चाहिँ हामीले चाहिँ के कङ्ग्रेसले 8 7वटा 6वटा मात्र प्रदेश बनाऊ भने अनि बढी कङ्ग्रेसले भने किन मान्ने, अब यतिवटा बनाऊ भन्ने, यो चाहिँ अब कसैको चाहिँ के अरे ऊ पुगेको थिएन, दुई तिहाई त पुगेको थिएन, सबैको कुरा मर्ज गरेर बनाउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि यो मधेसको पनि साथीहरूको पनि केही कुरा राय छ, मधेसको प्रतिनिधि पनि छन् त, सबै छ नि प्रतिनिधि छ नि।
स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने सन्दर्भमा तपाईँहरूले चाहिँ चाहनु भएन भन्ने उहाँको मकसद त्यस्तो छ, कुरा मनसाय चाहिँ।
अनि नचाहे भए त अस्ति किन क्याबिनेटबाट पास गर्नुपर्छ, नचाहेको भए त्यो होइन, क्याबिनेट पास गरेर उहाँहरूले पनि जाउँ न, तपाईँहरू पनि इलेक्सनमा जाउँ, अगाडि बढौँ। र संविधान त अब के अरे एक दिन त के अरे हामी संशोधन हुन्छ, हामी संशोधनको पक्षमा छौँ। हामीले पहिले सुरुमै चाहिँ यो के अरे जब संविधान जारी गर्यो त्योभन्दा अगाडि नै यो जनजाति मधेसको कुराहरू नमिलेको त्यो पहिले संशोधन पहिला अगाडि भएको सबले गर्यो
अहिले सरकार बन्ने एजेन्डामा हामी छलफल गरिरह भएर जस्तो अब अहिले उहाँहरूसँग जुन भोट छ त्यो भोट यस अगाडिको सरकारले उहाँहरूले दिनुभएको थियो, समर्थन गर्नुभएको थियो। अहिले तपाईँहरूलाई चाहिँ उहाँहरूको भोटको समर्थन, उहाँहरूको चाहिँ समर्थन लिनका लागि तपाईँहरूले पहल गर्नुभएको छैन।
होइन।
यदि समर्थन लिन जानुभयो भने उहाँहरू त्यो कुरा राख्नुहुन्छ, पहिला तपाईँले साइन गरेर जुन गरेको सम्झौता त्यो पुरा गर्नु पर्यो भन्नुहुन्छ नि त उहाँले त।
होइन, त्यो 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 त अवश्य उहाँ अब प्रक्रिया सुरु भएपछि अब भोलिदेखि उहाँहरूसँग सुरु हुन्छ। अब यो किन पहिले त अब प्रक्रिया अगाडि बढाउनु पऱ्यो, सबै अगाडि बढाउनु पऱ्यो, भोलिदेखि अब उहाँहरूसँग सुरु भइहाल्छ नि त्यो त।
तपाईँहरूले भन्नुभयो फेरि शेरबहादुर देउवा जानुहुन्छ, म प्रधानमन्त्री हुन्छु, तपाईँहरूका त्यो कुरा सबै कुराहरू कार्यान्वयन गर्छु भन्नुहुन्छ, तपाईँहरू समर्थन गर्नुहुन्छ होइन?
होइन, एउटा कुरा के छ तपाईँको, दुनियाँमा विश्वासैमा दुनियाँ चलिरहेछ कि हामीहरू विश्वास गर्छौँ, गरेका पनि छौँ।
हो, त्यो त हो,
र अहिले पनि तपाईँको के भन्छ कि उहाँ पहिला त जानु पर्यो नि, उहाँ त राजपासँग त समर्थन त माग्नु पर्यो, अहिलेसम्म मागेको छैन। त्यसैले त्यो प्रसङ्ग अहिले छँदै छैन। उहाँले माग्नुहुन्छ अनि त्यसपछि हो, त्यस पछाडि हामी के भन्छौँ, हामीहरूको के सहमति हुन्छ, राजपाको के निर्णय हुन्छ, विगतको मतलब जुन सम्झौताहरू छन्, जुन समझदारी छ हैन, लिखित प्रतिबद्धता छ, त्यसको आधारमा हामी कुरा गर्छौँ।
तपाईँहरू भन्नुहुन्छ।
त्यो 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 समयको त्यो कुरा हो। अहिले समर्थन गर्छौँ कि गर्दैनौँ त्यो कुरा अहिलेको सान्दर्भिक विषय होइन, किनकि हामीहरू होइन होइन
समर्थन गर्दिनँ भनेर तपाईँहरूले भन्नुभएको भएर हिजो लक्ष्मणलाल कर्णजीले एउटा कार्यक्रममा भन्नुभयो हामी यो पुराना चाहिँ सम्झौताहरू कार्यान्वयन नभएसम्म नयाँ सरकारलाई समर्थन गर्दिनौँ भनेपछि मैले तपाईँलाई यहाँ निम्ता गरेँ, प्रसङ्ग आएरै गरेँ।
ठिक छ, ठिक छ। हो, अहिले पनि भनिरहेछौँ कि विगतमा गरेका सम्झौता शेरबहादुर देउवाजी नेपाली कङ्ग्रेसका आदरणीय सभापतिजी हुनुहुन्छ, उहाँ र माओवादी केन्द्रका आदरणीय अध्यक्ष कमरेड प्रचण्डजी सिग्नेचर गर्नुभएको छ तीन बुँदे सम्झौतामा। कसरी, के, कुन आधारमा हामी यो भन्छौँ कि फेरि हामीहरू शेरबहादुर देउवाजीको सरकार बन्दैछ, 21 गतेको भोटिङ हुनेवाला छ, हामीहरू नयाँ नयाँ कुर्ता पैजामा सिलाएर, टोपी सोपी लगाएर कि गम्छार लगाएर होइन, काँधमा राखेर भोट हाल्न जान्छु। के को आधारमा, के को कुन मतलब होइन, त्यसको त आधार चाहियो नि।
अनि नयाँ लुगा लाउनुपर्छ भन्ने त्यस्तो छ र छैन नि जस्तो लाग्यो।
ओ होइन होइन होइन, नयाँ प्रधानमन्त्री, अरे बाबा नयाँ प्रधानमन्त्री हुँदैछ, त्यो सबै नयाँ प्रधानमन्त्रीको लागि त नयाँ कपडा सपडा लगाएर चोखो भएर नुहाई धुवाई गरेर होइन भोट घेर्न जानु पर्थ्यो नि त।
त्यो त प्रधानमन्त्रीले लाउने हो नि, अब तपाईँहरूले किन त्यो त प्रधानमन्त्रीले गर्ने नि, जो प्रधानमन्त्री बन्छ उसले चाहिँ नयाँ लुगा लगाएर आउने होला, तपाईँहरूले चाहिँ भोट दिए भइहाल्यो नि यत्तिकै।
ओ सुन्नु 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 सुन्नु, भोट दिने व्यक्ति पनि त चोखो भएर जानु पर्यो नि यार। त्यसोले विगतमा गरेका कमी कमजोरी, विगतमा गरेका गल्तीहरूले यो सरकारले त्यो बेला त्यो होइन, त्यही बेला हामी भन्छौँ कि विगतको सम्झौता के भयो, किन लागू गर्नु भएन, त्यसको लागि जुन सरकारले गर्नुपर्ने काम हो त्यसको लागि त त्यहाँ सुन्नु न, 2/3 बहुमत र सामान्य बहुमतको आवश्यकता थिएन।
समर्थन पाउँदैन। होइन, गर्नुभएको रहेछ त, शहीद घोषणा गर्नै भएको छ। शहीद घोषणा गर्नका लागि तपाईँको आयोग बनाइएको थियो, आयोगले सिफारिस गरे अनुसार घोषणा उहाँले गर्नुभएको रहेछ। किनभने उहाँले मन लागि त गर्न पाउनु भएन नि, किनभने आयोगले जति भन्यो त्यति गर्नुभयो। त्यसपछि मुद्दा फिर्ता पनि प्रोसेसमा छ भनिसक्नुभयो उहाँले, अनि क्षतिपूर्ति दिने कुरा पनि अगाडि बढिसक्यो भनिसक्नुभयो।
तपाईँ पनि महेन्द्रजी, तपाईँ पनि एमालेको भाषा बोल्नुहुन्छ। एमाले पार्टीका नेताहरूले भन्छ कि मधेसियाहरू संविधानै पढेको छैन, पढेको छैन, त्यो भ्रम फैलाउने काम गरिरहेछ। एक दिन मैले भने, सुन्नु न, एक दिन मैले भनेको थिएँ कि विगतमा पहिला सुन्नु, अन्तरिम संविधान राखौँ, वर्तमान 2072 को संविधान जुन छ त्यो राखौँ, टुरी खेलमा बसौँ, यो नेपाली कङ्ग्रेस या एमाले या माओवादी सबैका नेताहरू बसोस्, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू बस्छन्, त्यो सबै टेलिभिजनले लाइभ गर्छ, रेडियोले लाइभ गर्छ।
होइन, उहाँले सुन्नु न, तपाईँले उहाँले
अनि यहाँ के छ, विगतमा के थियो, जुन जुन अन्तरिम संविधान थियो, जो जनताले त्यो खाइपाई आएको हो, जनताले सुविधा भोगेको हो, त्योभन्दा अझ सङ्घीय गणतन्त्र नेपालको संविधान अलि तपाईँको प्रगतिशील हुनुपर्छ नि।
होइन, यो सन्दर्भ होइन, मैले जोड्न खोजेको सन्दर्भ मात्रै के भने जस्तो सरकारले गर्ने काम छ नि त्यो काम चाहिँ गरिराखेको छ भनेर बहादुर सिंह लामाले भन्नुभयो नि, मैले त्यही उहाँको कुरा टिपेर तपाईँलाई सोधेँ कि सरकारले त गर्या रहेछ नि त भनेर भनेको कि मैले।
अनि अधुराले पुरा हुन्छ, अधुराले हुन्छ पुरा। शहीदलाई हो, म मान्यजीलाई म सोध्न चाहन्छु, अधुराले पुरा हुन्छ किन?
त्यो त उहाँले भन्नुभयो। हो ठिक छ।
अरू अरू अरू
अधुरो त अब आयोगले जुन सिफारिस गर्यो त्यही गर्ने होला नि, त्यो जुन शहीद बनाउनका लागि शहीदलाई सिफारिस गर्न आयोग
कुन आयोग र क्षतिपूर्तिको लागि त्यो आयोग बनाएको हो? आयोग कति मतलब कछुवाको गतिमा चलिरहेछ, अनि चुनावभन्दा अगाडि गर्नु पर्दैन?
गर्नु पर्थ्यो है, त्यो चाहिँ हो।
चुनावभन्दा अगाडि अहिले चुनावको जुन डेट अहिले सरिरहेछ तपाईँको, त्यो चुनावभन्दा अगाडि गर्न सक्नु पर्दैन? शहीद घोषणा गर्नु पर्दैन?
ए भने चाहिँ उहाँलाई समर्थन गर्दा ठिक छ, यो भनिसक्नुभयो, यहाँले भनिसक्नुभयो।
बन्दीलाई सुन्नु न, झुठा मुद्दामा फसाएर जुन बन्दी अहिले जेल जीवन यापन गरिरहेछ,
अब भने शेरबहादुर देउवाजीलाई चाहिँ समर्थन गर्दा यी कुराहरू तपाईँहरू सुनाउनुहुन्छ एकपटक, त्यो इच्छा छ तपाईँलाई?
इच्छा सुनाउने मात्रै होइन, सुनाउने मात्रै होइन। त्यो बेला पहिला हामीहरूको मतलब राजपा पार्टीको उसमा
तपाईँहरूको समर्थन बेगरै बहुमत पुग्ने देखिसक्यो उहाँहरूको। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग पहिले तपाईँहरूको गठबन्धनसँग आबद्ध भएको उपेन्द्र यादवजी र तपाईँहरू अलग अलग हुनुहुन्छ अहिले। त्यस पछाडि विजय गच्छेदारजीले नेतृत्व गर्नुभएको उहाँहरू सरकारमै हुनुहुन्छ। कमल थापाजीको पार्टी पनि सरकारमा आउँछ भन्ने उहाँहरूको क्यालकुलेसन छ। तपाईँहरू नआए पनि सरकार बनाइहाल्नु हुँदो रहेछ उहाँले।
हामीहरूले कहाँ ललायत छौँ कि हामीसित भोट माग्न आउनुहोस्, तपाईँ नै कुरा राख्नुभयो कि तपाईँहरू किन समर्थन गर्नुहुन्न, होइन? हामीहरू त ललायत छैन नि भोट लिनुहोस् भोट लिनुहोस् भनेर। हामीहरूको रिजर्भेसन हो, जबसम्म हाम्रो माग पुरा हुँदैन, विश्वसनीय आधार हुँदैन, होइन?
ए कुरा चाहिँ समर्थन गर्नु न, विपक्षमा बस्नुहुन्छ
हो, निश्चित रूपमा आन्दोलनकारी त विपक्षमा बस्छन्, हिजो पनि थियो आज पनि छ, होइन?
भनेपछि एमालेको कितामा जानुहुन्छ? एमाले पनि त विपक्षमै छ नि।
एमालेको किताबमा, एमालेको किताबमा
विपक्षमै हुनुहुन्छ तपाईँहरू, उहाँ पनि विपक्षमै हुनुहुन्छ, उहाँहरू पनि।
होइन, ठिक छ। अब एमाले आफ्नो कारणले होला, होइन?
अनि उहाँहरू र तपाईँहरूको बिचमा गठबन्धन हुन्छ कि फेरि भन्न खोजेको?
होइन होइन, त्यो कङ्ग्रेस एमाले, कङ्ग्रेस माओवादी केन्द्रसँग उहाँहरूको गठबन्धन हो, अघोषित गठबन्धन। जस्तो संवैधानिक आयोगको जुन नियुक्तिहरू भयो, राजनीतिक नियुक्तिहरू भयो, के त्यसमा एमालेको भागबन्डामा परेको छ कि छैन? जुन नियुक्ति भइसकेपछि अनि यो फलानु कुन ठाउँबाट आयो, यसमा त्यो एमालेको सिफारिसमा छ, ऊ कङ्ग्रेसको सिफारिसमा छ, ऊ माओवादीको सिफारिसमा छ। अघोषित रूपमा उहाँहरूको गठबन्धन छ। कसै कुन सवालमा गठबन्धन छ? यो देशमा बस्ने मधेसीको, दलितको, मुस्लिमको, थारूको, जनजातिको जब अधिकारको सवाल आउँछ, उहाँहरूको गठबन्धन त्यो बेला एकदम गठबन्धन एकदम नजिकको हुन्छ के।
अब तपाईँहरूले चाहिँ सरकार बनाउनका लागि अरू कुन कुन दलको समर्थन लिने, कसरी प्रोसेस अगाडि बढाउनु भएको छ, के तयारी गर्नु भएको छ, कसरी सरकार बन्दैछ अब तपाईँको पार्टीको सभापतिको नेतृत्वमा?
अब के भन्दाखेरि हामीले छलफल गरिरहेछौँ। अब किन भन्दाखेरि अब बहुमत प्रक्रिया त अगाडि बढ्यो। बहुमत अगाडि बढेपछि अब दलहरूसँग छलफल हुन्छ। अब हामीले अब सकेसम्म चाहिँ अब बहुमत पुऱ्याइरहनु राख्नु पर्यो। बहुमत नपुर्याएसम्म प्रक्रिया अगाडि बढ्दैन, प्रक्रिया भन्नु हुँदैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई पनि हामी समर्थन लिन्छौँ भनेर हाम्रो विश्वास छ। किनभने उहाँहरूको काम पनि गरिसकेको छ, केही केही कामहरू गरिसकेको छ। पूर्णता रूपमा नभएको होला, अधुरो भएकोले निश्चित रूपमा उहाँहरू आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
अधुरो छ भन्नुभएको छ उहाँले।
किनभने के अरे हामीले गरेको कामहरू विगतमा के अरे गरेको कामहरू सबै पुरा त हुन सकेन। किनभने दुई तिहाई नभएको कारणले, अघि नै भनिसकेँ, दुई तिहाई नभएको कारणले एउटा सरकारले गरेको कामहरू अब अदालतबाट पनि के अरे उ गरेको छ, अब के कार्यसूचीमा राख्नु पनि दिएको छैन। यी विविध कारणहरूले गर्दाखेरि उहाँहरूलाई विश्वास दिलाएको छ। अहिले उहाँ
उहाँहरूको पार्टी बाहेक अरू पार्टीहरू कुन कुन तपाईँहरूको समर्थनमा हुनुहुन्छ अहिले?
अघि नै तपाईँले भन्नुभयो अब के अरे माओवादी सरकारमा भएको भइहाल्यो,
अहिले सरकारमै भएका त भइहाले, राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तपाईँहरूको कुराकानी भइरहेछ?
अब कुरा हुन्छ। अब आज प्रक्रिया भयो, अब कुरा हुन्छ। अब यो प्रक्रिया नभएसम्म त कुरा गर्ने कुरा भएन।
इन्फर्मल कुरा त अरू भइसक्यो होला नि।
इन्फर्मल कुरा उहाँहरूसँग पनि अब भइरहेको होला, तर चाहिँ के अरे फर्मली रूपमा नभएको, अब फर्मली रूपमा अगाडि जान्छ सबै ठाउँमा। अब किनभने एमाले पनि समर्थन दियो भनेर हामीले चाहिँ विपक्ष भए पनि एमाले पनि समर्थन दियो भनेर हामी जानुपर्छ, चिठी पनि जान्छ, त्यो पनि जानुपर्छ।
सरकार तपाईँको पार्टीका सभापतिको नेतृत्वमा बन्छ। तपाईँकै पार्टीभित्र एउटा यस्तो कोणबाट छलफल आरम्भ भएको छ कि पार्टी सभापति होइन अरूलाई चाहिँ प्रधानमन्त्री बनाउन सकिँदैन भन्ने कुरा आइरहेछ, त्यस्तो हुन्छ र?
अब किनभने हाम्रो प्रक्रिया चाहिँ कस्तो छ भन्दाखेरि संसदीय दलको नेता हुनै जरुरी छ।
संसदीय दलको नेता जो छ त्यही हो, उहाँ हो संसदीय दलको नेता,
संसदीय दलको नेता नै अब चाहिँ हाम्रो चाहिँ के अरे सभापति शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो संसदीय दलको नेताभन्दा बाहेकको चाहिँ अहिलेसम्म प्रधानमन्त्री हाम्रो इतिहास पनि छैन। त्यो प्रधानमन्त्री त्यो भएको कारणले गर्दाखेरि संसद सम्भावना छैन।
सम्भावना अर्को छैन कोही पनि। र अन्तिममा रायजी, अब यो जुन स्थानीय तहको निर्वाचन तपाईँहरूको मुखमा छ नि, जनताले तपाईँलाई निर्वाचनमा आउनुहोस् भोट दिन्छु हामी भनिरहेछन् नि, के सब तयारी कति गर्नुभयो निर्वाचनका लागि?
आन्दोलनको तयारी भइरहेछ, हामीहरू त्यसमा आन्दोलनमा लागेका छौँ। अहिले पनि तपाईँले हेर्नुभयो होला, त्यो विज्ञप्ति एउटा जारी गरियो आन्दोलनको, किनकि मतलब चुनावको डेट सरियो, त्यसैले हामीहरू त्यसको होइन आन्दोलनको स्वरूप परिवर्तन गरियौँ।
आन्दोलन सार्नुभयो
जुन बन्दको जुन दुई दिनको थियो 18-19 गतेको, तब 18-19 हो त अब नोमिनेसन त छैन होइन, त्यसैले त्यसको परिवर्तन गरियौँ हामीहरू त्यसको जनजागरणको लागि।
हो,
तर हामीहरू तयारी गरिरहेका छौँ।
त्यो भनेको आन्दोलनको लागि।
हाम्रो कार्यकर्ता मधेसी जनता, दलित मुस्लिम सबै छ, त्यो आन्दोलनको तयारी गरिरहेछ, निर्वाचनको तयारी गरिरहेछ।
मैले हिजो निर्वाचन आयोगका प्रमुख आयुक्त हाम्रो के अरे उहाँ अयोध्या प्रसाद यादवजीसँग यहीँ कुरा गरेको थिएँ, यही ठाउँमा राखेर। उहाँले चाहिँ अब सबै मतदाता कार्यक्रमहरू, शिक्षा कार्यक्रमदेखि लिएर सबै जिल्लामा चाहिँ मजाले सम्पन्न भइरहेछ, अगाडि बढिरहेछ, कहीँ पनि अवरोध भएको छैन भन्नुभएको थियो। त
हो, अब मजाले सम्पन्न भइरहेको छ। तपाईँले होइन ठिक छ,
चलिराखेको छ मतदाता शिक्षा कार्यक्रम, निर्वाचनका कार्यक्रमहरू, त्यो भन्नुभयो उहाँले। मलाई
तपाईँले हेर्नुभयो होला मधेसको जति निर्वाचन कार्यालय उहाँ खोल्न जानुभएको थियो उहाँहरूको कर्मचारी, त्यो सबैमा तालाबन्दी भयो। यो कुरा समाचारमा आएको छैन। अब हुनसक्छ अब नेपालको मिडियाले, काठमाडौँको मिडियाले त्यो नदेखायो होला, तर सबै निर्वाचन कार्यालयमा अब मिस्टेकले कहीँ त्यो छुटिया होला त्यो बेग्लै कुरा हो, नत्र सबै जति निर्वाचन कार्यालयहरू जुन खोलेको छ मधेसमा त्यो सबैमा तालाबन्दी भएको छ।
तालाबन्दी भयो, हुँदैन निर्वाचन त्यहाँ, तपाईँहरू निर्वाचनमा आउनुहुन्न।
हो, हुँदैन। जब निर्वाचनको वातावरण जबसम्म बन्दैन, जो सरकार बनाउँदैन तबसम्म मधेसमा कसरी निर्वाचन हुन्छ? हुँदैन।
लामाजी, अब यो निर्वाचनमा उहाँहरू आउनु भएन, सरकारलाई पनि उहाँहरूको समर्थन भएन भने समस्या त झन् जल्टिने के अरे भने अगाडि बढ्ने नै भयो नि, अब कसरी समाधान गर्ने त?
त्यही भएकोले हामीले पहिलो चरण र दोस्रो चरण गरेर निर्वाचन गऱ्यौँ। उहाँहरूले समय दिएको हो, समयभित्र चाहिँ आउनुहुन्छ। अवश्य रूपमा उहाँहरू आउनुहुन्छ, किनभने निर्वाचन जनताको प्रतिनिधित्व भएपछि निर्वाचन भएपछि मात्रै देश अगाडि बढ्छ र यो मागहरू पनि सबै चिजहरू बढ्छ। यो चाहिँ किनभने जनताले प्रतिनिधित्व नगरिकन माग त पुरा हुन सक्दैन। त्यसैले गर्दाखेरि उहाँहरू निश्चित रूपमा आउनुहुन्छ, किनभने उहाँहरूले अस्ति पनि स्वरूप परिवर्तन गर्नुभयो आन्दोलनको कुरा विषयमा पनि। उहाँहरू अब चुनावमा आउन तयार छौँ, अब यो कार्यक्रमहरू गऱ्यो भने भन्नुहुन्छ, त्यो भएर मिति पनि सार्यो र हामीले उहाँहरूले जसरी हुन्छ निर्वाचन प्रक्रियामा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
त्यही भएर दुईचोटि निर्वाचनको मिति पनि सारियो,
हामीले रिक्वेस्ट पनि गरिरहेको छौँ, किनभने पहिलो त निर्वाचन त गर्नुपर्ने, निर्वाचन भएपछि मात्रै सबै सम्बोधन हुनसक्छ। निर्वाचन भएन भने फेरि प्रजातन्त्र अब 20 वर्ष भइसक्यो निर्वाचन नभएर, अब यो चाहिँ अब निर्वाचनै नभइरह्यो भने त फेरि बारम्बार निर्वाचन भएन भने त अब यो प्रक्रिया पनि अगाडि बढ्दैन, संविधान पनि कार्यान्वयन हुँदैन, माग पनि पुरा हुँदैन। र उहाँले भन्नुभयो अब पहिला चाहिँ के अरे यो संविधानको बिचमा चाहिँ केही अन्तर्द्वन्द्व हुनसक्छ, त्यसलाई चाहिँ प्रक्रियागत अगाडि बढ्नको लागि पनि निर्वाचन हुनु पर्यो। निर्वाचनले मात्रै फेर्न सकिन्छ, निर्वाचनभन्दा बाहिरले फेर्न सक्दैन। अहिले दुई तिहाई कि पुऱ्याउनु पर्यो, सबै मिलेर पुऱ्याउनु पर्यो। अरे के नेकपा एमाले मानिरहेको छैन, नमानेको कारणले गर्दाखेरि अब विभिन्न उहाँले भन्नुभयो भने अब एमाले के भनिरहेको छ भने जसरी हुन्छ हामी चाहिँ यसमा गर्दै गर्दैनौँ भनेर भनिरहेको छ भनेपछि कुनै हालतमा गर्दैनौँ भनिरहेको छ। उहाँहरूको सरकारको बेलामा पनि हामीले प्रयत्न गरेको, हामी विपक्ष भए पनि यो मधेसकोलाई पनि पाखामा राखेर हामी अगाडि बढ्न सक्दैनौँ, उहाँहरूले पनि ल्याउँ र एकमुष्ट, किन जनताको उहाँहरूले पनि सेवा गर्ने र यो राजनीति गर्ने हो भने, सबैको समाज सेवा गर्ने हो भने, परिवर्तनको लागि सबै लडिरहेको छ भने उहाँहरूले पनि ल्याउँ र मूल धारमा ल्याएर सबै अगाडि बढौँ भन्ने हाम्रो मान्यता हो। त्यसै कारणले गर्दाखेरि यो मेरै बाह्रको चाहिँ के अरे गोरुको बाह्रै टक्कर नभनौँ, हामी आवश्यक कसै फ्लेक्सिबल गरेर उहाँहरू पनि भन्नु हुँदैन यति चाहिन्छ भन्ने कुरा होइन, यतिसम्ममा मिलाउँ, सीमामा मिलाउँ भन्ने आधारमा हामीले अगाडि बढेको हो। नेपाली काङ्ग्रेस जहिले पनि फ्लेक्सिबल हो, फ्लेक्सिबल रूपमा सबैलाई मिलाएर जाने हाम्रो चाहिँ पार्टी हो। त्यसैले गर्दाखेरि उहाँहरू अवश्य निश्चित रूपमा यो के अरे स्थानीय तहको निर्वाचनमा भाग लिन्छ, समर्थन गर्नुहुन्छ, हाम्रो विश्वास।
निर्वाचनमा पनि जानुहुन्छ, तपाईँको सरकारलाई समर्थन पनि गर्नुहुन्छ। हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, सहभागिता र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
हस् आदरणीय दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका नेता रामनरेश राई र नेपाली कङ्ग्रेसका नेता बहादुर सिंह लामा। उहाँहरूसँग हामीले अगाडि बन्न लागेको बहुमतीय प्रक्रियाका माध्यमबाट बन्न लागेको नेपाल अबको सरकार कसरी बन्दैछ, त्यसलाई चाहिँ राजपा नेपालले समर्थन गर्छ कि गर्दैन र अन्य समसामयिक विषय पनि उहाँहरूसँग जोड्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।